ओके, आज हामीले एक्सेलमा चाहिँ डुप्लिकेसन कसरी हटाउने भनेर सिक्न गइरहेका छौँ। यो सिटमा चाहिँ कोलम एचमा हाम्रो स्टेट नेमहरू छ, state N, state 16, state 20, state 9, state 7 भनेर छ। यसमा चाहिँ एउटै स्टेट चाहिँ मल्टिपल टाइम छ हैन। अब यसलाई चाहिँ हामी के गर्न गइरहेछौँ भने यो कोलम एचमा भएकोलाई चाहिँ हामीले डुप्लिकेट आइटमहरूबाट चाहिँ हामीले युनिक आइटम चाहिँ निकाल्न गइरहेका छौँ। यसको लागि हामीले के गर्छौँ भने सबभन्दा पहिला हामीले यो कोलममा सेलेक्ट गर्छौँ, त्यसपछि डाटामा जान्छौँ, त्यसपछि डाटामा यहाँ रिमुभ डुप्लिकेसन भन्ने अप्सन छ। त्यो रिमुभ डुप्लिकेसन अप्सनमा गएर क्लिक गरिसकेपछि यहाँ के भनेको छ, to delete the duplication value होइन। हामीले यहाँ डुप्लिकेसन भ्यालुमा चाहिँ कोलम एचलाई सेलेक्ट भएको छ। हामीले यहाँ ओके गऱ्यो भने यसमा चाहिँ 14वटा मात्रै युनिक आइटमहरू आयो होइन। यसको अर्थ चाहिँ जति पनि डुप्लिकेसन छ त्यो हटाएर हामीले यसमा चाहिँ युनिक आइटम ल्याउन सफल भएका छौँ। यसरी चाहिँ हामीले कुनै पनि सिटमा भएको चाहिँ डुप्लिकेसन आइटम हटाउन सक्छौँ। धन्यवाद।